नमस्ते साथीहरू, स्वागत छ तपाईलाई सोच दर्पण च्यानलमा। हामी हरेक दिन ऐना त हेर्छौँ आफ्नो अनुहार सजाउन, तर के कहिल्यै आफ्नो सोचको ऐना हेरेका छौँ वा तपाईले हेर्नुभएको छ? कहिलेकाहीँ यो ऐना यति धमिलो हुन्छ कि हामीलाई आफ्नो वर्तमान नै देख्न गाह्रो हुने गर्दछ साथीहरू। किन? किनकि त्यहाँ विगतका काला बादलहरू, नराम्रा यादहरू सबैले डेरा जमाएका हुन्छन्। के तपाईलाई पनि कुनै पुरानो घटनाले आज पनि पिरोल्छ? के कसैले भनेको नराम्रो शब्द वा कुनै असफलताले तपाईको आजको मुस्कान खोसेको छ? यदि छ भने आजको यो भिडियो तपाईको नयाँ जीवनको नयाँ सुरुवात हुन सक्छ साथीहरू। आज हामी कुनै जादु होइन, बरु मनोविज्ञानका ती उपायहरू सिक्नेछौँ जसले तपाईलाई विगतको त्यो घनघोर जेलबाट मुक्त गर्नेछ। आज एउटा कथाबाट सुरु गरौँ साथीहरू। मानौ एकजना व्यक्ति हुनुहुन्छ, राम नाम गरेको व्यक्ति। राम आज एक सफल अफिसर छ, उसको परिवार छ, सुख सुविधा छ, तर राम कहिले पनि मनदेखि हाँस्न सकिरहेको छैन। किनकि 5 वर्षअघि उसले गरेको एउटा सानो गल्तीले उसको ठुलो अवसर गुमेको थियो। ऊ बारम्बार सम्झिरहन्छ। राम जब जब ऐना हेर्छ उसलाई आफ्नो सफलता देख्ने हिम्मत आउँदैन। उसलाई देखिन्छ त केवल त्यही 5 वर्ष अघिको असफलता वा त्यही असफल राम। ऊ खाना खाँदा होस् वा साथीभाइहरूसँग बस्दा उसको दिमागमा उही पुरानो फिल्म चलिरहेको हुन्छ। मैले त्यो दिन किन त्यस्तो गरेँ होला? यदि त्यो नभएर अर्कै भएको भए आज के हुन्थ्यो होला? साथीहरू, राम एउटा प्रतिनिधि पात्र मात्रै हो। हामीमध्ये धेरैजना त्यस्तै राम बनेर बाँचिरहेका छौँ। हामी शरीरले वर्तमानमा छौँ, तर मनले 5 वर्ष, 10 वर्ष वा 10 महिना, 2 महिना अघिका त्यही पीडादायी क्षणमा बसिरहेका छौँ। यस्तो अवस्थालाई हामीहरू मनोविज्ञानमा इमोशनल लुपिङ भन्ने गरिन्छ साथीहरू। अब हामी जाउँ मनोवैज्ञानिक तरिकाले हामी किन बिर्सन सकिँदैन त्यस्ता कुराहरू। तपाईहरूलाई लाग्न सक्छ किन मेरो दिमागमा नराम्रो कुरा मात्र सम्झिन्छ वा मेरो दिमागले किन नराम्रो कुरा मात्र सम्झिन्छ। यसको एउटा वैज्ञानिक कारण छ। हाम्रो मस्तिष्कमा एउटा यस्तो हिस्सा हुन्छ जसले हामीलाई खतराबाट बचाउँछ। आदिम कालमा मानिसलाई बाघ वा भालुले आक्रमण गर्दा दिमागले त्यो डरलाई गहिरो गरी सेभ गर्थ्यो ताकि अर्को पटक सतर्क रहन सकियोस्। आजको जमानामा बाघ भालु छैनन्, तर कसैले गरेको अपमान वा हाम्रो असफलतालाई हाम्रो दिमागले त्यही बाघ भालु जस्तो खतरनाक मानिरहन्छ र बारम्बार सम्झाइरहन्छ। त्यसैले विगत सम्झनु तपाईँको कमजोरी होइन, यो त मस्तिष्कको एउटा मेकानिजम हो साथीहरू। तर यसलाई नियन्त्रण कसरी गर्ने, अब हामी त्यसतर्फ लागौँ। पहिलो चरणमा रहेको छ स्वीकारोक्ति। साथीहरू, तपाईँहरूलाई लाग्न सक्छ म त्यो घटना सोच्नै चाहन्न, तर जति नसोच्ने भन्यो उति याद आउँछ। त्यसैले यसको पहिलो स्टेप हो स्वीकार्नु। ऐनाको अगाडि उभिएर भन्नुहोस्, हो त्यो घटना घट्यो, मलाई चोट लाग्यो, म मान्छे हुँ र मलाई दुखाइ महसुस भइरहेको छ। जब तपाईँ पीडालाई लुकाउन छाड्नुहुन्छ त्यसको शक्ति आफै अटोमेटिक कम हुन थाल्छ साथीहरू। अर्को दोस्रो चरण रहेको छ पेन र पेपर टेक्निक। आफ्नो मनमा भएका सबै नराम्रा कुरा एउटा कागजमा लेख्नुहोस्। कसले के भन्यो, कसले के बोल्यो, कसले के भन्दा तपाईँलाई कस्तो महसुस भयो, सबै कुरा। अनि त्यो कागजलाई पोको पार्नुहोस् र जलाइदिनुहोस् वा च्यातेर फालिदिनुहोस्। यसले तपाईँको मस्तिष्कलाई एउटा सङ्केत दिन्छ, जुन सङ्केतले तपाईँको पुराना नराम्रा कुराहरू सम्झिने अध्याय समाप्त गर्न थाल्छ साथीहरू। तेस्रो चरण रहेको छ दृष्टिकोण परिवर्तन। अब हामी फेरि रामको कथामा जाउँ। रामले सोच्थे म असफल भएँ, अब उनले सोच्नुपर्छ त्यो असफलताले मलाई के सिकायो। यदि त्यो दिन गल्ती नभएको भए के उनी आजको यो ठाउँमा आइपुग्थे? त्यसैले साथीहरू, विगतलाई तपाईँले शिक्षक मान्नुहोस्, त्यसलाई तपाईँ जेलर मान्ने काम नगर्नुहोस् साथीहरू।
चौथो चरणमा रहेको छ एकदमै शक्तिशाली विधि, 5-4-3-2-1 विधि। यो चाहिँ ग्राउन्डिङ विधि भन्छ साथीहरू। जब विगतको यादले तपाईलाई सताउन थाल्छ, तुरुन्तै वर्तमानमा फर्किनुहोस्। त्यसको लागि तपाईहरूले सिम्पल केही कुराहरू गर्नुहोस्। 5वटा वस्तु हेर्नुहोस्, जस्तै भित्ताको घडी, टेबल, रुख, कुर्ची, आफ्नो बेड, केही कुरा 5वटा सम्झिनुहोस्। 4वटा आवाज सुन्नुहोस्, बाहिरको चराचुरुङ्गीको आवाज, हावाको आवाज, तपाईँको मोबाइलको आवाज, ढोकाको आवाज, केही कुराहरू सुन्नुहोस्। 3वटा कुराहरू छुनुहोस् र 2वटा कुराहरूको बासना लिनुहोस्, जस्तो सुकै कुरा किन नहोस्। र एकवटा यस्तो राम्रो कुराको महसुस गर्नुहोस् जसले तपाईँको मस्तिष्कलाई विगतदेखि वर्तमान, पास्टदेखि प्रेजेन्टमा ल्याउन मद्दत गर्छ साथीहरू। पाँचौँ कुरा अत्यन्तै शक्तिशाली कुरा रहेको छ। त्यो शक्तिशाली कुरा हो क्षमा। यो सबैभन्दा गाह्रो तर शक्तिशाली छ। क्षमा अरूका लागि होइन, आफ्नो लागि दिनुहोस्। कसैले कसैले तपाईँलाई धोका दियो भने उसलाई माफ गरिदिनुहोस्, किनकि तपाईँ आफ्नो मनमा उसको नराम्रो यादको भारी बोकेर हिँड्न चाहनुहुन्न र हिँड्नु पनि हुँदैन साथीहरू। त्यसैले उसलाई क्षमा दिनुहोस्। अन्त्यमा साथीहरू, एउटा कुरा सधैँ याद राख्नुहोस्, तपाईँको जीवन एउटा किताब हो, खुल्ला किताब। विगत त्यसको एउटा च्याप्टर मात्रै हो, त्यो पुरै किताब होइन। तपाईँ त आफ्नो किताब भविष्यमा लेख्दै हुनुहुन्छ, आफ्नो जीवनको किताब। यदि तपाईँ पुरानै पाना पल्टाइरहनु भयो भने नयाँ पाना कहिले लेख्नुहुन्छ साथीहरू? त्यो सुन्दर पानाहरू। विगतको ऐना सफा गर्नुहोस् साथीहरू। 5 वर्ष अगाडि वा केही वर्ष अगाडि भएका कुराहरू भुल्दै जानुहोस्। के तपाईँ पनि आफ्नो सोचको ऐना सफा गर्न तयार हुनुभयो त? विगतलाई पछाडि छोड्नुहोस्। यसको अर्थ यसलाई बिर्सनु भनेको होइन, बरु यसले तपाईँलाई आज थला पार्न नसकोस् भन्ने कुरा सुनिश्चित गर्नु हो। तपाईँको वर्तमान सुन्दर छ, तपाईँको भविष्य सुन्दर छ। यसलाई विगतको भारी बोकेर, विगतको त्यो नराम्रो कुरा बोकेर बर्बाद नगर्नुहोस् साथीहरू। अन्त्यमा यदि यो भिडियोले तपाईँको मनमा थोरै मात्र पनि शान्तिपना दियो भने कमेन्टमा लेख्नुहोस्, I am moving on लेख्नुहोस्। तपाईँको एउटा कमेन्टले एउटा प्रेरणा वा अरूलाई प्रेरणा दिन सक्नेछ। सोच दर्पणमा जोडिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो सोच बदल्नुहोस्, जीवन आफै बदलिनेछ। सोच दर्पण च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते, धन्यवाद।